सबैलाई नमस्कार जनाउँदै आज हाम्रो यो जुन चाहिँ आज सानो एउटा यहाँ सभा भयो, यो विषयमा हाम्रो डाक्टर मनिष तामाङजीले तपाईँहरूलाई विस्तृत रूपमा भन्नुभयो र म तपाईँहरूलाई एउटै कुरा विशेष भन्न चाहन्छु। त्यो के हो भने आजको युवा पिँढीलाई कांग्रेस पार्टीले यो पहाडको निम्ति, यो गोर्खा जातिको निम्ति के कसो गरेको छ, पूर्वको इतिहासहरू आजको युवा पिँढीलाई थाहा छैन र यो बुझ्नुपर्छ, यो जान्नुपर्छ युवा पिँढीहरूले। अब पहाडमा जति पनि अब विकासहरू भएको छ, ब्रिटिस गएदेखि यता कङ्ग्रेसले मात्रै गरेको छ। जस्तै अब सोसियल्ली, इकोनोमिकली, एडुकेसनली, पोलिटिकल्ली यहाँको पहाडको वासीहरूलाई माने अपलिफ्टमेन्ट गर्नुको लागि कङ्ग्रेसले सबै तर्फबाट काम गरेको एउटा इतिहास छ। अब यहाँ पहिला भारतवर्ष स्वतन्त्र हुनुभन्दा अघिदेखि नै कांग्रेस यहाँ एक्टिभ थियो र यहाँबाट हाम्रा के अरे स्वतन्त्र सेनानीहरू पनि दार्जिलिङबाट धेरै भएका थिए र थिए। उहाँहरूले भारत स्वतन्त्रको दिनदेखिको एउटा ठुलो एउटा माने एउटा भारत स्वतन्त्र गर्नुको निम्ति ठुलो भूमिका निभाएका थिए। जस्तै एउटा उदाहरणको निम्ति यहाँ हाम्रो सावित्री देवी हुनुहुन्थ्यो, जसलाई हेलेन लेप्चा भनेर सबैले चिन्थे। उहाँको त एकदमै ठुलो भूमिका थियो र उहाँको महात्मा गान्धीसँग पनि उहाँको एउटा सम्पर्क थियो र महात्मा गान्धीले नै हेलेन लेप्चाको नाम बदली गरेर सावित्री देवी राखिदिएको हो र सावित्री देवी भनेर उहाँ दार्जिलिङ पहाडले मात्र होइन, सारा भारतले पनि उहाँलाई चिन्छ। र यसरी कङ्ग्रेसले स्वतन्त्रका काल, भारत स्वतन्त्र हुनुभन्दा अघिदेखि स्वतन्त्र सङ्ग्राममा पनि एक्टिभ एउटा भाग लिएर माने आज देशलाई स्वतन्त्र गराउनु सफल भएर आज यो देश स्वतन्त्र भएको 70-75 वर्षभन्दा बेसी भइसक्यो र यो अवधिमा प्राय 60 वर्ष कङ्ग्रेसले शासन गर्यो। आज हाम्रो गोर्खा जातिलाई मात्रै नभएर सारा भारतलाई अहिले जुन चाहिँ विश्वमा जुन चाहिँ स्तरमा पुर्याएको छ, काङ्ग्रेसको पूर्वको कामहरूले गर्दाखेरि यो भएको हो। यो आजको युवा पिँढीहरूले बुझ्नुपर्छ। र बिजेपीको कुरा गरौँ भने बिजेपी त 1980 सालमा स्थापित भएको पार्टी हो र बिजेपीको नेताहरू जति पनि ठुलो कुरा गरे तापनि उहाँहरूको यो भारत स्वतन्त्र सङ्ग्राममा कुनै पनि भूमिका थिएन। अहिले आएर पण्डित जवाहरलाल नेहरूले यो गर्यो, इन्दिरा गान्धीले यो गर्यो भनेर खालि मोदीले पार्लियामेन्टमा ब्लेम गर्ने कुरा मात्रै गर्छ, तर भविष्यमा देशलाई कसरी उन्नति गर्नुपर्ने, कहाँ लानुपर्ने त्यो विषयमा कुरा गर्दैन। खालि भोट ब्याङ्क तयारी गर्नु र जुन जुन अब जग्गामा काङ्ग्रेस बिजेपीको सरकार छैन, त्यहाँ त्यो विपक्षीको सरकार भएको ठाउँमा गएर के अरे त्यहाँलाई आफ्नो सत्ता कायम गर्नुको लागि इलेक्सन कमिसनरलाई पनि हातमा लिएर सिबिआई, इडी, इन्कम ट्याक्सलाई एउटा मिसयुज गरेर अपोजिसनको लिडरहरूलाई सताइरहेको छ र देशको निम्ति बिजेपी एउटा खतरा भएको छ, देशको संविधानको निम्ति खतरा भएको छ। र आज बिजेपीले आज यो पहाडको निम्ति कुरा गरौँ र अहिलेसम्म पहाडको मान्छेहरूले यहाँको गोर्खाहरूको जुन चाहिँ एउटा पर्मानेन्ट एउटा पोलिटिकल सल्युसन छ, के अरे पर्मानेन्ट पोलिटिकल सल्युसन को लागि हामी एउटा यो विषयलाई हामीले सल्भ गर्छौँ भनेर जुन प्रकारले मोदीले वचन दिएको थियो, गोर्खाहरूको सपना मेरो सपना हो भनेर सिलगढीको कावाखालीकोमा आएर मिटिङमा भनेको थियो। तर अहिले चार खेप एमपी पठाउँदा पनि बिजेपी सरकारले केही गरेन। हिजो अस्ति मात्र सिलगढीमा एक डेढ महिना अगाडि अमित शाहले एउटा भाषणमा भन्दै थियो, बङ्गालको तृणमूल सरकारले षड्यन्त्र गर्दैछ, नर्थ बङ्गालको पहाडी इलाकालाई काटेर छुट्टै एउटा बङ्गालदेखि छुट्याउने षड्यन्त्र गर्दैछ र त्यसलाई रोक्नुको लागि चाहिँ बङ्गालमा बीजेपीको सरकार आउनु दरकार छ भनेर भन्दै थियो। भन्नुको अर्थ आज जुन चाहिँ राजु बिष्ट यहाँको एमपी छ, उसले खालि झुटको राजनीति गर्छ। आज भोलि हुन्छ यहाँको पर्मानेन्ट पोलिटिकल सल्युसन, 11 जात गोष्ठीको झट्टै डिक्लेयर भइहाल्छ ट्राइबल स्ट्याटसको लागि भनेर, त्यो केही भएको छैन, खालि झुटो राजनीति गर्छ। र तर जति पनि विगतको दिनहरूमा जे जतिहरू दिएको छ यो पहाडलाई, गोर्खा जातिलाई कङ्ग्रेसले मात्रै गरेको छ। सर्वप्रथम 1992मा नेपाली भाषालाई आठौँ अनुसूचीमा अन्तर्भुक्त गर्यो, त्यो कङ्ग्रेसले नै गरेको हो। जति बेला हाम्रो नरसिंह राव देशको प्रधानमन्त्री थिए त्यति बेला भएको हो। र त्यो बाहेक 1986मा यहाँ सुभाष घिसिङको नेतृत्वमा गोर्खाल्यान्डको ठुलो आन्दोलन भयो। त्यति बेला तत्कालीन बङ्गालको मुख्यमन्त्री ज्योति बसुले यो एन्टी नेसनल एक्टिभिटिज हो, यसलाई एन्टी नेसनल एक्ट लगाएर म ब्यान गरेर यसको नेताहरूलाई जेल हाल्छु भनेर भनेको थिए। त्यति बेला हाम्रो तत्कालीन कङ्ग्रेसको प्रधानमन्त्री राजीव गान्धी थिए, उहाँले ज्योति बसुलाई भन्नुभयो, जुन चाहिँ पहाडको सुभाष घिसिङले 86को आन्दोलन गर्दै थियो, उहाँले एउटा भन्नुभयो, एउटा यहाँको गोर्खा जातिलाई एउटा को फेभरमा उहाँले भन्नुभयो, जुन चाहिँ आन्दोलन सुभाष घिसिङले गर्दैछ, पहाडको जनताले गर्दैछ, त्यो एउटा संवैधानिक व्यवस्थाको लागि भारतको संविधान अन्तर्गत यो मागेको डिमान्ड हो, यो एन्टी नेसनल होइन र तिमीले यसलाई एन्टी नेसनल एक्टिभिटिज भनेर तिमीले ब्यान गर्नु पाउँदैनौ भनेर राजीव गान्धीले नै त्यति बेला बचाएका थिए। यदि राजीव गान्धीले त्यो प्रकारले ज्योति बसुलाई एउटा जवाब नदिएको भएदेखि त्यति बेला सुभाष घिसिङको पार्टी जिएनएलएफ ब्यान्ड हुने थियो, जिएनएलएफको नेता सुभाष घिसिङलाई जेलमा हालिन्थ्यो र यहाँ गोर्खाल्यान्डको कुरै हुन सक्ने थिएन। तर यो कङ्ग्रेसको राजीव गान्धीको एफर्टले गर्दाखेरि यो सक्सेस भयो र अन्तमा गएर डिजिएससीको 1988मा डिजिएससीको एक्ट, डिजिएससी गठन भयो। यो केन्द्र सरकारले, कङ्ग्रेसको केन्द्र सरकारले त्यति बेला दिएको हो। त्यहाँबाट पछि गएर 2005 सालमा सुभाष घिसिङकै नेतृत्वमा एउटा ट्राइपार्टाइट मिटिङ भएर ट्राइबल सिक्स सिड्युलको लागि एउटा एमओयु भएको थियो, सिक्स सिड्युल दिनुको लागि। तर यहाँको अपोजिसनको पार्टीहरूले विरोध गर्दाखेरि त्यो सफल हुन सकेन, त्यो इम्प्लिमेन्ट हुन सकेन। त्यति बेला के अरे विमल गुरुङको नेतृत्वमा जुन चाहिँ गोजमुमो गठन भएको थियो, त्यसले विरोध गर्यो र हुनु सकेन। र अहिले आएर त्यही हाम्रो विमल गुरुङको पार्टी जुन चाहिँ गोजमुमो छ, केही दिन अगाडि उसको अघि मैले भने के हाम्रो के अरे उसका रोशन गिरीले भन्दै थिए के अरे यो बीजेपी सरकारले यहाँको एउटा बङ्गालको जुन चाहिँ समस्या छ यो के अरे समाधान के अरे जुन चाहिँ अब के अरे भन्दै थिए, अन्त सिक्स सिड्युलको 1905मा एमओयु भयो। यहाँ माने पछिबाट गएर विमल गुरुङको नेतृत्वमा गोजमुमो गठन भयो र घिसिङलाई पहाड आउनु दिएन, घिसिङ यहाँबाट पलायन भएर जलपाइगुडीमा बस्नु पर्यो डिस्ट्रिक्टदेखि बाहिर, र सिक्स सिड्युलको विरोध गरियो र यो इम्प्लिमेन्ट हुनु सकेन। यो पहिल्यै दिएको कुरो हो। र जुन चाहिँ रोशन गिरीले अघि मैले भन्दै थिएँ, माने भन्दै थिएँ केही दिन अगाडि, हामीले बीजेपीको नेतृत्वहरूसँग, होम मिनिस्टरहरूसँग, प्राइम मिनिस्टरसँग धेरैचोटि बात गऱ्यौँ। यदि बङ्गाललाई योबाट यो पहाडलाई छुट्याउने कुरो चाहिँ यदि बीजेपीले गरेछ भनेदेखि चाहिँ म राजनीतिक नै म छोडिदिन्छु। हामी उनीहरूसँग धेरैचोटि बसिसकेको छौँ, तर त्यो हुनु सकेन, उयो हुँदैन हुँदैन हुने कुरा हो भनेर भन्दै थिए रोशन गिरीले। तर अहिले आएर जुन सिक्स सिड्युलको विरोध गरेका थिए रोशन गिरी, विमल गुरुङ, गोजमुमोले, अहिले आएर यिनीहरूले नै सिक्स सिड्युल हुनुपर्छ भन्ने डिमान्ड गर्दैछ। र यो किसिमको माने एउटा दुईमुखी राजनीति यिनीहरूले गर्छ। र जहाँसम्म हामीले बुझेका छौँ, हिजो अस्तिसम्म यिनीहरूले बीजेपीले केही गरेन भनेर बीजेपीलाई विरोध गरिरहेका थिए। अहिले हालमा आएर फेरि उहाँहरूले के पाए पनि हल्ला छ बजारमा, उहाँहरूले एम भिटामिन पाए अरे र त्यसले गर्दाखेरि फेरि बीजेपीकै समर्थन गर्नु गएको छ। र यस्तो खालको नेताहरूको क्यारेक्टरले गर्दाखेरि आज गोर्खा जातिले न्याय पाउनु सकेको छैन। जति नेताहरूलाई मात्रै भने बेनिफिट भइरहेको छ। र त्यसरी अहिले यहाँ कुरा गरौँ बीजेपीएमको, जुन चाहिँ बीजेपीएम जुन चाहिँ पार्टी छ, यसले विकासको नाममा राजनीति गर्छ र गोर्खाल्यान्डको माने विषय पक्षमा छैन। खालि यहाँ शान्ति व्यवस्था हामीले गरेको र यहाँ विकास हामीले गर्दैछौँ र पञ्चायत हामीले ल्याएको भनेर विभिन्न विषयमा यिनीहरूले ठोकुवा गर्दैछ। पञ्चायत व्यवस्था जिटिएकै माने एग्रिमेन्टमा प्रोभिजन छ थ्री टायर पञ्चायत सिस्टमको, तर यहाँ आएर अहिले टु टायर पञ्चायत गभर्मेन्टले गरायो र यो हामीले ल्याएको भन्छ। यो गभर्मेन्टको प्रोग्राम हो, कसैले ल्याएको होइन। र यसरी जनतालाई लाटा मूर्ख बनाइरहेको छ। र यिनीहरू तृणमूलको बी टिम हो। अहिले तृणमूलले समर्थन गरेको छ। यहाँ पहाडको विधानसभा 3 क्षेत्रमा तृणमूलको क्यान्डिडेट छैन, बीजेपीएमको क्यान्डिडेट छ। ममताले त्यो 3टा सिटलाई छोडिदिएको हो। र यो जुन चाहिँ बीजेपीएम छ, यो टिएमसीको बी टिम हो। र यसले पहाडको जुन चाहिँ जातिको यहाँ जुन चाहिँ एउटा पोलिटिकल एउटा जुन चाहिँ समस्या छ, गोर्खा जातिको तराई डुवर्सको जुन चाहिँ प्रब्लम छ, यो कदापि बीजीएम पार्टीबाट सफल हुँदैन। यिनीहरूले त खालि विकासको नाममा मात्रै कुरा गर्छ, तर विकास भनेको पनि एउटा बुझ्नुपर्छ। झोडा नाला बनाउनु, कम्युनिटी हल बनाउनु विकास होइन। विकास भनेको चाहिँ हाम्रो संविधानले दिएको अधिकार socially, economically, educationally, politically development गर्नु हो। झोडा नाला पानी हेल्थको व्यवस्था त गभर्मेन्टको एउटा इन्फ्रास्ट्रक्चर डिपार्टमेन्ट छ, स्वतः त्यो भइरहेको छ, सधैँ भोलि पनि भएर जान्छ। तर जुन चाहिँ हामीलाई यहाँ सोसियल्ली हामीलाई एक्सप्लोइटेसन गरेको छ, इकोनोमिकल्ली यहाँ एक्सप्लोइटेसन भएको छ, पोलिटिकल्ली हामीलाई एक्सप्लोइट गरेको छ। र यो सब कुरोबाट बचाउनुको लागि एउटै मात्रै विकल्प हो, त्यो कांग्रेस हो। यदि कांग्रेसले सत्तामा आयो भने, कांग्रेसलाई भोट हाल्नुभयो भने भोलि यहाँ सोसियल्ली, इकोनोमिकली, एडुकेसनली, पोलिटिकल्ली चौमुखी विकास भएर जान्छ। शिक्षाको क्षेत्रमा हाम्रो पहाडको नानीहरूलाई अघि हामी बढाउन सक्छौँ र जति पनि यहाँको बेकारी युवाहरू छन्, युवतीहरू छन्, उहाँहरूलाई यहाँ गभर्मेन्टको विभिन्न अफिसतिर, कार्यालयतिर भ्याकेन्सीहरू छ, त्यो फिलअप भएको छैन। कांग्रेसको बेलामा जति बेला चिफ मिनिस्टर सिद्धार्थ शङ्कर रे थिए, यहाँ पहाडमा प्रशस्त मात्रामा इम्प्लोइमेन्ट जेनेरेट भएको थियो। तर अहिले बङ्गालमा जुन चाहिँ तृणमूल सरकार छ र यहाँ इम्प्लोइमेन्ट कुनै जेनेरेट भएको छैन, केन्द्र सरकारको तर्फबाट पनि कुनै इम्प्लोइमेन्ट जेनेरेट भएको छैन। यहाँ खरसाङमा हाम्रो रेलवे प्रेस थियो, त्यहाँ 300-400 कर्मीहरू थिए, त्यो बहुत पुरानो एउटा रेलवे प्रेस थियो, त्यो उडाइदियो। दिनुको अर्थ माने दिनु त होइन, उल्टा लिएर गयो। त्यसरी नै यहाँ टुङमा तपाईँको कांग्रेसकै बेलामा के अरे घडी कारखाना स्थापित गरिएको थियो, त्यो आन्दोलनकालमा त्यसलाई तोडियो र त्यो त्यहाँबाट फेरि नयाँ सरकारले फेरि त्यसलाई पुनर्निर्माण गर्नु सकेन, त्यो भएको चिज पनि खतम भएर गयो। त्यसरी नै अब यहाँ खरसाङमा Eastern Forest Rangers College Saint मेरिजमा थियो, त्यो पनि तपाईँको यो बीजेपी सरकारले हटाइदियो। त्यसरी नै यहाँ तिनधारेमा जुन चाहिँ रेलवे वर्कसप छ, त्यहाँ पहिला पुरा त्यो 400 जस्तो इम्प्लोइजहरू थिए, अहिले घटाएर 40-50 जनामा पुऱ्याएको छ। यसलाई पनि कुनै दिन यिनीहरूले बन्द गर्नु सक्छ, यो निश्चित कुरो हो।
र बीजेपीबाट जस्तै अहिले लेबुङमा एउटा ठुलो एउटा आर्मीको हस्पिटल छ, त्यसलाई पनि नर्थ इस्टमा सार्ने एउटा प्रोग्राम गरेको छ, तर एक्स आर्मीको एसोसिएसनहरूले त्यो विरोध गरेर अहिले स्थगित भएको छ। यस्तै बीजेपीले यहाँ दिनु होइन, यहाँ भएको चिजलाई उल्टा खतम बनाएर जाँदैछ। यहाँ रेडियो स्टेसन थियो पहिला, यहाँ धेरैजना कर्मचारीहरू, पर्मानेन्ट कर्मचारीहरू, अफिसर्सहरू थिए। अहिले इम्प्लोइमेन्ट निल भएर गएको छ, सबै क्याजुअल वर्करहरू मात्रै त्यहाँ छ। त्यहाँ भ्याकेन्सीहरू पुरा छ तर फिलअप गर्दैन। र पहाडको जनताहरूले जुन चाहिँ युवाहरू छ, शिक्षित युवा युवतीहरू छ, यहाँ पढेर उहाँहरूलाई काम केही पनि छैन र सबै यहाँबाट पलायन भएर बाहिर गइसके। र त्यसले गर्दाखेरि एउटा यहाँ जेनेरेसन ग्याप भएर जाँदैछ र यो पहाडको भविष्य एकदम अन्धकार भएर जाँदैछ। र यसले गर्दाखेरि अब तृणमूल सरकारले पहाडलाई एउटा स्विजरल्यान्ड बनाउँछु भन्यो, तर पहाडको अवस्था कञ्चनजङ्घा हाँसेको छ भन्छन् मुख्यमन्त्री ममता ब्यानर्जी आएर, तर पहाड यहाँ रुइरहेको छ। यो प्रत्येक क्षेत्रमा यहाँ एक्सप्लोइटेसन भइरहेको छ। अघि नै तपाईँहरूलाई मैले भने, economically, politically, socially, educationally। र यहाँको राम्रो एडुकेसन लिनु पर्यो भने यहाँको नानीहरू बाहिर जानुपर्छ। जे पैसा हुनेहरू जानु सक्छन्, पैसा नहुने गरिबको नानीहरूले अगाडि पढ्नु सक्दैनन्। जस्तै प्रत्येक जिल्लामा अब के अरे एक एकवटा मेडिकल कलेज छ, युनिभर्सिटी छ। पहाडमा त्यो बल्ल बल्ल एउटा युनिभर्सिटी सुरु गर्यो, त्यसको पनि पुरै इन्फ्रास्ट्रक्चरहरू तयारी गर्नु सकेको छैन। एडिक्वेट नम्बर अफ टिचिङ स्टाफहरू त्यहाँ छैन। कोही बेला अनलाइन क्लास हुन्छ, कोही बेला अफलाइन क्लास भर्खर सुरु भएको छ, त्यसमा पनि माने भने जस्तो माने व्यवस्था त्यहाँ छैन। र जुन चाहिँ जोगीघाटमा जुन चाहिँ जमिन युनिभर्सिटीलाई लिएको थियो, त्यो फेन्सिङ मात्रै गरेको छ, अहिलेसम्म त्यहाँ कन्स्ट्रक्सन भएको छैन। र एउटा मङ्पुमा आइटिआईको बिल्डिङमा एउटा टेम्परेरी अहिले युनिभर्सिटी चलाइँदैछ। यो पहाडको लागि एउटा खेलाँची प्रकारको काम भइरहेको छ। त्यसरी नै प्रत्येक बङ्गालको जिल्लामा मेडिकल कलेज छ, तर पहाडमा एउटा मेडिकल कलेज छैन। त्यसको व्यवस्था अब राज्य सरकारले गर्नु सकेको छैन। र यो कुराहरूको लागि चाहिँ यहाँ सरकारको परिवर्तन हुनुपर्छ। जब कांग्रेस सरकारमा आयो भने यो सबै कुरोको व्यवस्था भएर जान्छ, यो जनताले बुझ्नुपर्छ। यो यति भन्दै मेरो छोटो यो भनाइ यहीँ नै शेष गर्दछु। लामो भयो, बिचमा अलिक ब्रेक पनि भयो, डिस्टर्ब भयो, डिस्ट्र्याक्ट भयो क्या भयो।